बुवाले पनि पुनः विवाह गरेको र आमाले पनि पुनः विवाह गरेको हुनाले चाहिँ म मामा घरै बसेर अध्ययन गर्ने कार्य मैले अगाडि बढाएको थिएँ। जब मलाई कक्षा ८को आधारभूत तहको परीक्षा दिनु पर्यो, त्यति बेला मलाई चाहिँ प्रमाणको खाँचो पर्यो। अनि चाहिँ म मेरो घर गएँ, अनि बुवालाई प्रमाण बनाइदिनु भन्दा, हजुरआमाहरूलाई प्रमाण बनाइदिनु भन्दा उहाँहरूले चाहिँ हुँदैन, हामीले बनाइदिन्नौँ भनेर इन्कार गर्नुभयो। अनि बुवा मम्मीको कानुनी रूपले सम्बन्ध विच्छेद भएको प्रमाण पनि छैन, अब विवाहको प्रमाण पनि छैन। अनि मलाई चाहिँ अलिअलि पहल गरेर जन्म प्रमाणित त बनाइयो, तर जन्म दर्ता छैन। अब म जस्ता यस्ता कैयौँ बालबालिकाको लागि के कस्ता नीति छन् त मेयर सर?
तपाईँले राष्ट्रिय विषय उठाइदिनु भएको छ, यस्तो बालबालिकालाई अब कसरी सम्बोधन गर्ने मेयरज्यू?
मलाई एकदमै साह्रै पीडा भयो उहाँको कुरो सुनेर। म पनि उहाँ जस्तै, उहाँको त कानुन नभए नि बाबुआमा छेउछाउमा छन्, मेरो त बाबुआमा हुनुहुन्न। म बुझ्छु उहाँको पीडा। सुनवल नगरपालिकाको प्रमुख हुँदै गर्दा मलाई भावनामा बग्ने अधिकार छैन।